यदि तपाईको मोबाइलमा कम डाटा छ र वाइफाई पनि छ र कसैले लिएर डाटा खोलेर चलाइदिन्छ, डाटा सकाइदिन्छ भने यो सेटिङ गर्न सक्नुहुनेछ। यदि तपाई मात्र वाइफाईबाट मेरो मोबाइलमा एप्सहरू चलोस् यस्तो गर्न चाहनुहुन्छ भने तपाई गर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा कम डाटा छ र वाइफाई पनि छ र कसैले लिएर डाटा खोलेर चलाइदिन्छ, डाटा सकाइदिन्छ भने यो सेटिङ गर्न सक्नुहुनेछ। ओन्ली वाइफाई राखेर तपाई यस्तो राख्नुभयो भने डाटाबाट चल्दैन, डाटा खोले पनि त्यो चल्दैन। त्यसबाट हेर्नु म बताउन गइरहेको छु। जस्तै यहाँ हेर्न सक्नुहुनेछ, हेर्नु यहाँ जस्तै म युट्युब हेर्नु अहिले मोबाइल डाटा अरू वाइफाई लेखेको छ, यसमा क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ वाइफाई ओन्ली लेखेको छ। यसमा क्लिक गर्यो भने, यसमा क्लिक गरेर राख्छु भने त्यो वाइफाईबाट मात्र चल्छ, डाटाबाट चल्दैन। जस्तै हेर्नु यहाँ हेर्न सक्नुहुन्छ युट्युबमा ओपन गर्छु, हेर्नु अहिले डाटा खोल्छु, यहाँ हेर्न सक्नुहुन्छ माथि खोलेँ। अब खोलेपछि यहाँ हेर्न सक्नुहुन्छ युट्युब खोल्छु, हेर्नु खोलेपछि यहाँ हेर्न सक्नुहुनेछ अहिले चल्छ। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ चलिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ युट्युब डाटाबाट चलिरहेछ। हेर्नु अब त्यहाँ गएर यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ आए। अब यहाँ हेर्न सक्नुहुन्छ वाइफाई ओन्ली लेखेको छ, यसमा क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ वाइफाई ओन्ली लेखाइसकेछ। हेर्नु अब युट्युब चलाउँछु, युट्युब ओपन गर्छु, यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ गएर युट्युब ओपन गर्छु। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ युट्युबमा क्लिक गर्छु अनि ओपन गर्छु। ओपन गरेँ, अब ओपन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तल के लेखाइसकेछ,
You isn't allowed to use mobile data, you can change this in settings. YouTube mobile data युजको लागि अनुमति दिएको छैन, तपाई यो सेटिङमा चेन्ज गर्न सक्नुहुन्छ। यो अन गरेपछि युट्युब अनुमति दिँदैन, फेरि चेन्ज गरेर फेरि सेटिङमा गएर चेन्ज गरेर फेरि चलाउन सक्नुहुन्छ।
यसरी तपाई पनि गर्न सक्नुहुनेछ। ल त कसरी गर्ने, कहाँ गएर गर्ने, हेर्नु म बताउन गइरहेको छु स्टेप बाई स्टेप। यसरी तपाई पनि गर्न सक्नुहुन्छ। ल त त्यसको लागि पहिला सेटिङ्स ओपन गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुनेछ सेटिङ्स SETTINGS, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ।
हेर्नु म यो सामसुङको मोबाइलमा बताउन गइरहेको छु। यदि तपाईको सामसुङ बाहेक अरू कुनै पनि मोबाइल छ भने तपाई सर्च गरेर त्यहाँ जान सक्नुहुन्छ अनि यो सेटिङ गर्न सक्नुहुनेछ। कसरी सर्च गरेर त्यहाँ जाने त्यो पनि म बताउने छु। ल त पहिला यो मोबाइलमा बताउन गइरहेको छु। सेटिङ्स ओपन गरेपछि यहाँ हेर्न सक्नुहुनेछ
कनेक्सन्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुनेछ डाटा युजेज लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ एलाउड नेटवर्क्स फर एप्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ लोडिङ भइरहेछ। हेर्नु यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि माथि स्क्रोल गर्नुपर्छ। जुन एपलाई चलाउनु छ मात्र वाइफाईबाट, त्यो एपमा ओन्ली वाइफाई सेटिङ गरेर राख्नुपर्छ। जस्तै हेर्नु म माथि स्क्रोल गरिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। स्क्रोल गरेँ, अब स्क्रोल गरेपछि हेर्नु युट्युबमा अहिले राखेर देखाएँ। अब यहाँ हेर्न सक्नुहुन्छ म टिकटकमा राखेर देखाउँछु। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ टिकटक छ, मोबाइल डाटा और वाइफाई लेखेको छ। हेर्नु अहिले टिकटक चलाउँछु, चल्छ कि चल्दैन यहाँ हेर्न सक्नुहुन्छ टिकटक छ, यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ,
हेर्न सक्नुहुन्छ यो चलिरहेछ। हेर्नु म कपिराइटको लागि यो साइलेन्ट गरिदिएछु, नत्र मेरो च्यानलमा कपिराइट आउन सक्छ। अब त्यहाँ जान्छु।
हेर्नु यहाँ हेर्न सक्नुहुन्छ टिकटकमा क्लिक गर्छु। यहाँ क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ वाइफाई ओन्ली लेखेको छ, यसमा क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ वाइफाई ओन्ली लेखाइसकेछ। अब टिकटक चलाउँछु, त्यहाँ गएर हेर्नु यहाँ हेर्न सक्नुहुन्छ टिकटक ओपन गर्छु, चल्छ कि चल्दैन। यहाँ हेर्न सक्नुहुन्छ टिकटक, हेर्नु यहाँ हेर्न सक्नुहुन्छ टिकटक, यसमा क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तल लेखाइसकेको छ। हेर्नु
यो टिकटकमा पनि लेखाइसकेको छ TikTok isn't allowed to use mobile data, you can change in settings.
यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। हेर्नु अब माथि स्क्रोल गर्छु, चल्दैन। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ चलिरहेको छैन।
हेर्नु तिन चारवटा भिडियो चल्छ तर त्यसपछि चल्दैन। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो पनि चलिरहेको छैन, म साइलेन्ट गरिदिएछु कपिराइटको कारणले। यहाँ हेर्न सक्नुहुन्छ सर्च मात्र भइरहेछ, चलिरहेको छैन। यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। हेर्नु यहाँ चलिरहेको छैन। हेर्नु
फेरि टिकटक ओपन गर्छु, यहाँ हेर्न सक्नुहुन्छ टिकटक ओपन गरेँ। अब ओपन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यो चलिरहेको छैन। यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। डाटा खुले पनि वा मिस्टेक खुले पनि डाटा सकिँदैन।
यो सेटिङ गरेपछि वाइफाईबाट मात्र चल्छ। यहाँ हेर्न सक्नुहुन्छ के लेखाइरहेछ, your network is unstable. हेर्नु चलिरहेको छैन। ल त हेर्नु, जुन पनि एपलाई तपाईँ गर्न सक्नुहुन्छ, यो एपहरू बाहेक जुन जुन म एप भन्न गइरहेको छु एपहरू हुँदैन, डाटाबाट चल्छ, वाइफाईबाट कहिलेकाहीँ मिस हुन सक्छ मेसेजहरू। जस्तै हेर्नु,
सोसल मिडिया भिडियो एपमा ओन्ली वाइफाई राख्दा मोबाइल डाटा बचत हुन्छ, तर सिस्टम एप र सिम बेस्ड सर्भिसलाई ओन्ली वाइफाईमा राख्नु राम्रो हुँदैन। जस्तै phone call service, SMS message, OTP verification ढिलो आउन सक्छ यदि वाइफाईमा राख्नुभयो भने, ओन्ली वाइफाईमा राख्नुभयो भने। SIM tool kit, mobile network service, emergency service, USSD service, यी एप्सहरू ओन्ली वाइफाईमा राख्दा राम्रो हुँदैन। ल त अब हेर्नु,
यहाँ हेर्न सक्नुहुन्छ फेरि म टिकटकलाई हेर्नु, यसमा क्लिक गर्छु, टिकटकमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ मोबाइल डाटा अरू वाइफाई लेखेको छु, यसमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि चल्छ, वाइफाई वा डाटा दुवैबाट चल्छ, कुनै पनि कनेक्ट भए पनि। यदि तपाईँ मोबाइल डाटा प्रिफर्डमा क्लिक राखेर यहाँ राख्नुभयो भने वाइफाई र डाटा दुवै कनेक्ट भयो भने पहिलो मोबाइल डाटालाई प्राथमिकता दिन्छ, मोबाइल डाटाबाट चल्छ। यदि मोबाइल डाटाबाट स्लो चलिरहेछ, केही गडबडी छ भने वाइफाईबाट चल्छ। ल त हेर्नु, मोबाइल डाटा अरू वाइफाईमा क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि अब टिकटक चलाउन गइरहेछु। यहाँ हेर्न सक्नुहुन्छ टिकटक छ, हेर्नु यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अनि ट्राईमा क्लिक गर्छु। हेर्नु गरेँ, अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यो चल्छ। अब हेर्नु,
यहाँ हेर्न सक्नुहुन्छ एकछिनमै अब चल्छ। हेर्नु।
यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।